नमस्कार साथीहरू, हाम्रो ई नेपाल क्विज भन्ने युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत छ र सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ छ है। साथीहरू, आज आइक्यूको सेट 5 लिएर तपाईहरुसँग उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरुको पनि आरएस रु 50 को चाहिँ पिडिएफ नोट चाहिन्छ भन्ने है, रुलहरू फलो गर्नु होला है। 50 को रुल नोट सम्पूर्ण जिकेको रहेको छ है, एउटै पिडिएफमा सम्पूर्ण जिकेको नोट रहेको छ र तपाईहरु लिन चाहनुहुन्छ भने एउटा कुरा रुल फलो गर्नु होला। पहिलो नम्बर लाइक कम्पलसरी गर्नु पर्यो। अर्को रुल रहेको छ सम्पूर्ण, आज म 20वटा आइक्यूको क्वेसन सोध्नेछु र 20वटामा सम्पूर्णको आन्सर दिनु पर्यो कमेन्टमा। तेस्रो नम्बर सब्सक्राइब गरेर बेल आइकन दबाउनु पर्यो है, बेल आइकन दबाउनु भएको छैन धेरै साथीहरूलाई। तेस्रो नम्बर के छ, चौथो नम्बरमा चाहिँ 20 जनालाई सेयर गर्नुपर्ने रहेछ है। त्यसमध्ये 2 जनालाई के गर्नुपर्छ, यो क्विज चाहिँ जोइन गराउनु पर्ने रहेछ। यो मात्र 5वटा रुल रहेको छ। यो 5वटा फुल रुल चाहिँ फलो गर्नेलाई पुरस्कार समेत दिनेछ है। योभन्दा अगाडिलो भिडियोमा चाहिँ धेरैजनाले 50वटा मध्ये 10वटा एकजनाले कमेन्ट गर्नुभएको छ, अर्कोले 8जना है। त्यसैले त्यो क्विजको विनर चाहिँ मैले अहिले घोषित गरेको छैन है। त्यो क्विजको विनर घोषित हुँदैन, किनभने त्यसमा सम्पूर्ण रुल फलो भएको छैन है। मैले हेर्दाखेरि एकजनाले 3 सेयर गरेछ अनि त्यो पनि कमेन्ट त्यसको हेर्दाखेरि 2टा मात्र 3वटा मात्र छ। त्यसैले तपाईहरू सम्पूर्ण कुरा मात्र अलमा तपाईँ एक्सपोर्ट हुनुभयो भने तपाईँको अवश्य नै पुरस्कार पाउनुहुन्छ है। ल, त्यस्तै गरी यसको रिजल्ट चाहिँ अर्को दिन हुनेछ है। ल, त्यसो गरी अर्को सेटतर्फ गइहाल्नु पर्ने रहेछ। ल, आइक्यू सेट 5 रहेको छ यो है, ई नेपाल क्विज युट्युब च्यानल। त्यस्तै गरी यस प्रकारको क्वेसन राखिएको छ है साथीहरू है। ल हेर्नु होला, यदि ब्रोदरको कोड यति हुन्छ भने सिस्टरको कोड यति हुन्छ भने रोभर्सको कोड कति हुन्छ? ल, तपाईहरु कतिको फास्ट गर्नुहुन्छ, म पनि गरिरहेको छु है। ल छिटो छिटो गर्नु होला है। छिटो छिटो गर्नु होला है। कतिजनाले आन्सर दिइसक्नु भएको छ, तपाईहरुको समय चाहिँ सीमित रहेको छ र कतिको आन्सर आयो त छिटो भन्नु होला है। मेरो आन्सर अघि नै आइसकेको छ र तपाईहरुको कति त थियो र धेरैजनाले पत्ता लगाइसक्नु भएको छ होला है। तपाईसँग अझै 30 सेकेन्ड टाइम रहेको छ, छिटो भन्नु होला। ल, धेरैजना साथीहरू मिलाइसक्नु भएको होला अथवा धेरैलाई थाहा पनि नहोला पनि सक्छ है। पढ्नु भएको छ भने अवश्य नै आउँछ होला है। ल हेरौँ त के भनेछ, ब्रोदर है, ब्रोदरको यो कोड छ भन्दाखेरि बी को कोड के छ 2 है, आर को कोड छ 4, त्यस्तै गरी ओ को कोड छ 5 है, टी को 6 अनि यो यसरी नै गएको एच को 7, ई को चाहिँ 8 र आर को 4 है। त हामी के भन्ने छौँ भन्दाखेरि आरओ रहेको छ, आरओ यसमा पनि रहेको छ भनेको सेकेन्ड र थर्ड, सेकेन्ड र थर्ड 4 5, 4 5 4 5 कुन कुनमा छ, अब यसमा छ र यसमा छ। त हामी अब यो दुईटाबाट के गर्नेछौँ, डबल बी रहेको छ है। अब बी त सुरुमै यहाँ थियो है, यहाँ चाहिँ सुरुमै थियो बी। अब बी सुरुमा थियो भन्दाखेरि यहाँ 2 छ है, यो 2 भनेको बी हो। बी छ भन्दाखेरि 2 2 यसमा बढी छ भन्दाखेरि यसको आन्सर यही हुन्छ है, यसको आन्सर यही छ।
तपाईहरुलाई कस्तो लाग्यो है त? यस्तै यसरी तपाई पत्ता लगाउन सक्नुहुन्छ। 30 सेकेन्डभन्दा छिटो पनि हुन सकिन्छ। अलि तपाईले अलि फास्टमा यस्तो गर्नुभयो भने छिटो पनि हुन सकिन्छ है। ल साथीहरू, त्यस्तै गरी अर्को क्वेसनतर्फ गइहालौँ। अर्को क्वेसन यस प्रकार रहेको छ, यदि क्लाउडको कोड यति छ भने आरएन रेनको कोड यति छ हुन्छ भने अराउन्डको कोड कति कति हुन्छ? ल छिटो भन्नुहोला। ल तपाईहरुको अराउन्ड छिटो छिटो आइसक्यो होला आन्सर है। ल आइसकेको छ कि छैन? ल छिटो तपाईहरु भनिदिनु होला है। फास्टमा कतिको तपाईहरु मिलाइसक्नु भएको छ कतिको, ल छिटो छिटो भन्नु होला। ल धेरैजना साथीहरू मिलाइसक्नु होला। ल यसको सही आन्सर के होला त? अप्सन नम्बर बी। अब कसरी भन्नुभएको छ? ए, ए हो। ए को कति रहेको छ? सेकेन्ड 6। त्यसै गरी आर को आर 1 6 1। त 6 1 कुन कुनमा छ पहिले त्यो 6 1 र 6 1 दुईटा ए बी है। त अब त्यसपछि के हुन्छ? ओ, ओ भनेको यसमा 3 हो, 3 हो भनेको 4 4, यसमा मिल्यो, यसमा पनि मिल्यो। ल ठिक छ। यु, अब यु बाँकी रहेको छ। यु भनेको लास्ट 3 हुन्छ, त 3 दुईटैमा छ छैन, त्यसैले यो हुन्छ हुन्छ। ल ठिक छ। त्यसो भए अर्को क्वेसनतर्फ जाउँ है। अर्को क्वेसन यस प्रकार रहेको छ, यदि म्याथमेटिक्स इक्वल टु यति भए म्याथमेटम इक्वल टु what रहेछ? ल छिटो भन्नु होला, तपाईँहरूको समय स्टार्ट भइसकेछ। ल ल छिटो भन्नु होला, कतिको एन्सर मिल्यो त? ल छिटो छिटो भन्नु होला है, कुन एन्सर सही हुन्छ त? ल ल अब तपाईँहरूको समय सकिएको छ जस्तो है। ल धेरैजना साथी पनि एन्सर दिइसक्नु भएको छ। अब हेर्नुहोस् के भनेछ, के को पत्ता लगाउनु भन्छ? एमए, एमए भनेको 1 र 2 है। अब 1 2 सबैमा छ। एचए, एच कति नम्बर? चौथो, चौथोमा 4, अनि ए भनेको कति हो त? 2, 4 2, अझै थप्नुहोस् त 4 2 यसमा पनि छ है। अझै 4 2 1 2 र 4 2 कुनमा छ? यसमा छ 1 2 र 4 2। अरू मिल्यो? यो मिलेन, यो पनि मिलेन। अब अर्कोतर्फ जाउँ है। अब अर्कोमा के छ? टिएच है। टिएच भनेको थर्ड र फोर्थ, थर्ड र फोर्थ, 3 र 4। अब 3 र 4 यसमा छ, छ, यसमा छ, यसमा हेर्नु होला, यसमा छैन, त यो पनि हुँदैन, त के हुन्छ? यो एन्सर हुन्छ है, अप्सन ए यसको सही एन्सर रहेको छ। ल त्यस्तै गरी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन यस प्रकार रहेको छ, नेम इक्वल टु है, नेम यति रहेको छ र म्यान को कोड कति होला त? ल छिटो भन्नु होला। म अहिले पत्ता लगाइसकेको छु है, मैले पत्ता लगाइसकेको छु।
ल तपाईहरु समक्ष पत्ता लगाइसक्नु होला। तपाईहरुले अलि टाइम पनि बढी दिइरहेको छु है। ल ल अब कसरी पत्ता लगाउने त? एनएएमई इक्वल टु यति दिएको छ र यतिको पत्ता लगाउनु छ भने के गर्नुहोस्, एमई भनेको 58 हो, 58 राखिदिनुहोस्। त्यसपछि एएन तर्फ गएको छ भने 24 राखिदिनु, 5824 हो, यसो बन्न सक्नुहुन्छ। 5824 कतिमा छ? यसमा हो, यसरी मिलेछ है। तपाईहरु पनि यसरी नै सक्दोसम्म चाँडो एक दुईचोटि पाँचचोटि प्र्याक्टिस गर्नुभयो भने आउँछ, सबै आउँछ है। सक्दोसम्म प्र्याक्टिस गर्नु होला। ल त्यस्तै गरी अर्को क्वेसन यस प्रकार राखिदिएको छु है। डिक्सनरीको यति हुन्छ भए अर्डिनरीको कति हुन्छ? ल छिटो छिटो गर्नु होला तपाईहरु। ल ल छिटो छिटो गर्नु होला। कतिजना सक्दोसम्म चाँडो गरिदिनु भयो भने राम्रो हुन्छ कि कति प्र्याक्टिस रहेको छ तपाईहरुको, छिटो भन्नु होला है। ल ल छिटो गर्नुहोस् है। तपाईसँग अहिले पनि अब भन्दाखेरि 10 सेकेन्ड टाइम रहेको छ, 10 सेकेन्डमा छिटो भनिदिनु होला है। ल ल कतिजनाको एन्सर मिलेको छ र छैन भन्ने कुरा ल छिटो छिटो गर्नु होला है। ल अब गरिहालौँ यो, यसको कति आन्सर होला त? हेर्नुहोस् के भनिदिएछ, ओर्डिनरी ओ हो, यताबाट चारौँ स्थानमा छ, चारौँ स्थानमा भनेको यो। ल ठिक छ। आर कति दोस्रो है, 5 8, 5 8 कुन कुनमा छ? ल एकैचोटिमा मिलिरहेछ त। यसरी हेर्नुहोस् है, के भन्दाखेरि ओ 1 2 3 4 पाँचौँमा छ, पाँचौँ नम्बरमा। त्यस्तै गरी यताबाट 5 नै रहेको छ। अब 5 एउटामा, एउटाको नलिनु है। त्यसपछि आर छ, आर भनेको सेकेन्ड लास्ट रहेको छ, 8 रहेको छ। 5 8 एउटामा मात्र छ है, डी अप्सनमा मात्र 5 8 रहेको छ। त्यत्तिकै एन्सर निस्किसकेछ, अरूमा कुनैमा छ? छैन नि। त्यसैले यसको एन्सर के हुन्छ? डी हुन्छ। यतिको दुईवटा पत्ता लगाएँ मैले अनि त्यतिकैमा एन्सर आइरहेछ त। तपाईँहरू पुरै कोड गर्नै पर्छ भन्ने छैन है, चारवटाबाट त एउटा हुन्छ नै हुन्छ। अनि तपाईँले दुईवटैमा मिलिरहेको छ भने दुईवटैमा सही राखौँ है। धेरै टाइम सबैको कोडिङमा तपाईँले लेख्दै लेख्दै त्यसपछि गर्नुहुन्छ भने हुँदैन है, एउटा त चुज गर्नै पर्छ। ल त्यस्तै गरी अर्को क्वेसनतर्फ गइहालौँ। यदि रिफर्मको कोड यति छ भने फर्मुलाको कोड यति छ भने अमुलको कोड कति हुन्छ? ल छिटो भन्नुहोला। मैले पत्ता लगाइसकेको छ साथीहरू, तपाईँहरूको कति छिटो गर्नुहुन्छ, मैले पत्ता लगाइसकेको छु। ल छिटो भन्नुहोला, कुन हुन्छ आन्सर, छिटो भन्नुहोस् है। र तपाईँहरूलाई रुल थाहा छ है, रुल भिडियोलाई लाइक, सम्पूर्ण क्वेसनको आन्सर 1 2 3 गरेर सम्पूर्ण क्वेसनको आन्सर तपाईँलाई कमेन्टमा दिनुपर्ने रहेछ। थर्ड, सब्सक्राइब गरेर बेल आइकन दबाउनु पर्ने रहेछ। फोर्थ, 20 जना साथीलाई सेयर गर्नुपर्ने रहेछ। फिफ्थ, 2 जना साथीलाई जोइन गराउनु पर्ने हुन्छ क्विजमा है। ल ठिक छ, अब आन्सरतर्फ गइहालौँ। यति इक्वल टु यति दिएको छ, त्यो सब अब छोडिदिनु, बिर्सिहाल्नुहोस्। अमुलको निकाल्न भनेछ, एएम, ए को यो छ है। ल ए भनेको लास्टको 1 है। त्यसपछि के भन्छ, यम, यम भनेको चौथो स्थानमा के छ 9। त्यस्तै गरी अझै के भन्छ, यु भनेको तेस्रो स्थान, तेस्रो स्थान 8। त्यस्तै गरी यल भनेछ, यल भनेको दोस्रो स्थान 7, 9 8 8 7 यो रहेको छ आन्सर। योभन्दा छिट्टो अझै पत्ता लगाउन सक्नुहुन्छ तपाईँहरू है। जसरी पनि यो कोड कसरी लेखिएको छ त्यसरी तपाईँ पत्ता लगाउन सक्नुहुन्छ है। ल त्यस्तै गरी अर्को क्वेसन कसो रहेछ है, एक्सपेन्सनको कोड यति भए पेन्सनको कोड कति होला त? ल छिटो छिटो पत्ता लगाउनुहोस्, म पनि पत्ता लगाइरहेछु। साथीहरू छिटोभन्दा छिटो मैले त है म त अब 10-15 सेकेन्डसम्म पत्ता लगाइहाल्छु है। अब कसरी फेरि अर्को ट्रिक रहेछ, तपाईँहरू जुन ट्रिकबाट म दुईवटा ट्रिक दिएको छु यसमा है, तपाईँ जुन ट्रिकबाट फलो गर्न सक्नुहुन्छ। अब ट्रिक सम्झौँ है के रहेछ त। हेर्नुहोस्, यो चारवटा त अप्सन दिएको हुन्छ हो, याद गर्नुहोस्, चारवटा अप्सन सबैमा हुन्छ र माथि पनि सबैमा हुन्छ। तर के भनेछ हेर्नुहोस् त, लास्टबाट हामी गरौँ, एनओआई छ हो, एन कति छ 3, ओ कति छ 9, आई कति छ 6। अब 3 9 6 लास्टबाट गर्नुहोस् त कुनमा छ, 3 9 7 रहेछ, 3 9 6, सी अप्सन सी सही आन्सर रहेको छ है, अप्सन सी सही आन्सर। तपाईँ लास्टबाट गर्न सक्नुहुन्छ, फर्स्टबाट गर्न सक्नुहुन्छ। तपाईँलाई लास्टबाट अलि सजिलो हुन्छ मलाई लाग्छ, किनभने लास्टबाट तिनैवटा अङ्कमा पत्ता लगाउन सक्नुहुन्छ र त सुरुबाट बढी पनि हुन सकिन्छ र त्योभन्दा कम पनि हुन सकिन्छ है। चारवटामा पाँचवटामा त्यसपछि पत्ता लाग्न सक्छ, अथवा तपाईँहरू लास्टबाट जुनसुकैबाट गर्न सक्नुहुन्छ है। अनि तपाईँलाई ट्रिक कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गर्नुहोला। ल त्यस्तै गरी ल युनिभर्सिटीको यति भए टुरिस्टको कति हुन्छ त? ल छिटो छिटो, ल छिटो छिटो पत्ता लगाउनुहोस्। म सबैमा सबै तरिकाले ट्रिक समेत दिनेछु है। साथीहरू हेर्नुहोस्, अब तपाईँहरू धेरैजना आन्सर दिनुभएको छ, धेरैजना अब लास्टबाट गर्नुभएको छ, धेरैजना सुरुबाट गर्नुभएको छ, के कस्ता गर्नुपर्छ त्यो कुरा म ट्रिक दिन्छु है। अलि म यसलाई स्क्रोल डाउन गरेँ अनि हेर्नुहोस् के भन्नुपर्छ भन्दाखेरि तपाईँलाई यस्तो दिएको खण्डमा कुन बढी फरक छ हेर्नुहोस् त। अगाडिकोमा 8 2 3 8 2 3 8 2 3 8 2 3 थियो, त्यसैले मैले लास्टबाट हेर्नुहोस् त सबैमा यसमा 9 9 छ हो। एकछिन साथीहरू, यसमा 9 9 थियो, यसमा 3 3 थियो भने धेरै फरक थियो, त्यसैले मैले लास्टबाट गरेँ हो। यसमा चाहिँ हेर्नुहोस् त 5 4 5 3 5 4 है, त्यसमा भन्दाखेरि सुरुमा धेरै फरक छ अनि अन्तिमबाट हेर्नुहोस् त सबैको 5 6 5 6 8 5 6 सबैमा छ। त्यसैले यसमा सुरुबाट गर्दा अझै बेस्ट हुन्थ्यो है, सक्दोसम्म चाँडो पनि हुन्थ्यो है। सुरुबाट गर्दा ए दुईवटा गर्दाखेरि 4 5 4 5 4 यो रहेको छ र अर्को गर्दाखेरि तपाईँले 1 5 1 5 1 अलि फरक हुन्थ्यो है। अब ट्रिक सम्झनु भयो है।
कुनमा कस्तो युज गर्ने भनेर। अब म चाहिँ सुरुबाट नै गरिरहेको छु है। टिआर रहेको छ है। अब टिआर, टी यहाँ छ अनि आर भनेको पाँचौँ, सेकेन्ड र पाँचौँ, सेकेन्ड भनेको 5 र पाँचौँ भनेको 4 हो, 5 4। अब 5 4 कतिमा छ? यो एसिडीमा छ। अब युएस, युएस कति छ? यु अनि यु भनेको फर्स्ट अनि यस भनेको चौथो है, 8 1 र 8 रहेको छ। अब 1 र 8 केमा छ? यसैमा छ, अरू कुनैमा छैन है। त्यसरी पत्ता लगाउन सक्नुहुन्छ। कम्तीमा 20 सेकेन्ड लाग्छ। म अहिले यसरी भनिरहेको छु, यो हुँदा यो हुन्छ, यो हुँदा यसो भन्दा अलिक टाइम लागिहाल्छ है। ल राम्रै छ, तपाईँहरू पनि राम्रो प्र्याक्टिस गर्नुहोस् है। यदि एप्रिसिएसन यति भए यति कोड हुन्छ, रिस्पेक्सनल को कोड कति हो त? ल ल ल छिटो छिटो गर्नुहोला, अगाडि पछाडि सबै हेरेर गर्नुहोला के कस्ता है। ल पछाडि अगाडि दुवैबाट गर्न सक्नुहुन्छ। ल दुइटै ट्रिक अपनाउनुहोस् न त। ल कतिजनाले पत्ता लगाइसक्नु भएको छ है? ल हेरौँ है। ल हेर्नुहोस् त, आइओएन आइओएन यो त सेम छ, 4 5 6, 4 5 6 कुन कुनको बिचमा? यसकोमा छ, 4 5 6 यसकोमा छ। यतिको त क्लियर भइसकेछ है। अब फेरि म दुईवटा अङ्क लिइरहेको छु। टी, टी भनेको यताको चारौँ स्थानमा 9 9 परिरहेको छ, यसमा 9 परिरहेको छ। अर्को लिइहाल्नु पर्ने रहेछ छिटोभन्दा छिटो। पी, पी भनेको सब फर्स्ट सेकेन्ड, सेकेन्ड भनेको 7, 7 यसमा छ छैन, यसमा छ छ। अप्सन बी त्यतिकै भइसकेको छ आन्सर हो। अप्सन बी तपाईँहरूको आन्सर छ छैन भने ठिक छ, छ भने पनि ठिकै छ है। अलि अझै मेहनत गर्नुपर्ने रहेछ जतिजनाको मिलिरहेको छैन भने है। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ है। हेर्नुहोस् ल, तपाईँहरूको स्क्रिनमा यस प्रकार रहेको छ। तपाईँहरू सक्दोसम्म चाँडो गर्नुहोला, भिडियोलाई ठुलो नबनाइकन तपाईँहरू समक्ष अलि भिडियोलाई अझै राम्रो हुन्छ भनेर मैले अझै एक्सप्लेन गरिदिइरहेको छु कसरी हुन्छ भन्ने सम्पूर्ण कुरा है। ल यस प्रकारको क्वेसन रहेको छ, तपाईँहरूको स्क्रिनमै छ। अब के फेरि पढौँ है। ल यसको कोड यति रहेको छ, यसको के जुनसुकै भनौँ है, तपाईँहरूलाई हेर्ने बित्तिकै कसरी पत्ता लगाउने त सिधा कुरा गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, लास्टबाट तपाईँहरू कतिको जना आन्सर दिइसक्नु भएको छ होला, म गर्दैछु तबसम्म। आइओएन है, पहिले दुईवटा लिइहाल्नुहोस्, 205, 205 सबैमा छ है। अब चाहिँ टी, टी हो, चारौँ स्थान, चारौँ स्थान 4 है। कुन कुनमा थियो भन्दाखेरि 205, 205 सबैमा थियो है। अनि त्यसपछि चाहिँ टी, टी चाहिँ कुनमा थियो? 4। अब 4 चाहिँ यसमा रहेको छ, यसमा रहेको छ, यसमा रहेको छ। अब तिनवटा भयो है। त्यसपछि आई, फेरि आई छ, आईको कोड कति छ? 2, यसमा पनि छ, यसमा पनि छ र ए फेरि गयो है।
अब यो दुइटै गएछ। ल त्यस्तै गरी अब के बाँकी रहेको छ भने बी भनेको लास्टबाट पाँचौँ स्थान, छैठौँ स्थानमा 1 2 3 4 5 6 1। अब 1 कुनमा छ? 2, यसमा पनि 1, यसमा पनि 1, यसमा पनि 2, यसमा पनि 2 है, यसमा पनि 2, यसमा पनि 2, त भनेको यति। अब यति मिल्ने मिल्ने हटाइदिनुहोस् अथवा 3। अब 3 भनेको सुरुको 3, यच कति नम्बरमा पर्छ? यच भनेको फर्स्टबाट चौथो स्थान, चौथो स्थान 3 रहेको छ, 3 3 यसमा रहेको छ, अप्सन डी एन्सर यसको रहेको छ है। यस्तो हुन्छ साथीहरू। तपाईँ सुरुबाट पत्ता लगाउँदाखेरि के हुन्छ भन्दाखेरि हेर्नुहोस्, पछाडिबाट यसमा चाहिँ ठुलो भएको थियो, यहाँ आएर मिलेको थियो है। अनि त्यस्तो किन हुन्छ त? हामी अगाडिबाट गर्ने कि पछाडिबाट गर्ने कुनै थाहा हुँदैन है। त्यस्तै हेर्नुहोस् त, यसमा 25 3 है, एकछिन हेर्नु, 25 3 रहेको छ, 25 4 रहेको छ, 25 3 25 3 है। त्यसपछि हेर्नुहोस्, अब त्यसपछि यसमा चाहिँ मिलिएको छैन। तर एउटा कुरा ख्याल गर्नुहोस्, TION हामीलाई के मिलेकै थियो, त्यसैले मैले लास्टबाट गरेँ है। तर तपाईँहरू यस्तो हेर्नुहोस् त, आई कतिमा छ भन्दाखेरि पाँचौँ स्थानमा छ अथवा थर्ड स्थानमा लास्टबाट छ है। अनि यन त हेर्नुहोस् त लास्टमा छ, यच कति तपाईँ लास्ट फर्स्ट यसरी तपाईँ छुट्याउन सक्नुहुन्छ। लास्टबाट 205 205 205 मिलिरहेको छ, तपाईँ फर्स्टबाट गर्दा हुन्थ्यो है। जुनसुकैबाट गर्नुहोस् है, तर तपाईँले इजी लाग्ने। हेर्नुहोस् त, यसमा सबै 205 205 है मिलिरहेको थिए त यसमा चाहिँ तपाईँहरू फर्स्टमा गर्नुहोस्, किनभने 3वटा मिलिरहेको छ, 3वटा गर्दा गर्दै तपाईँले किन यसमा आइहाल्नु टाइम लाग्छ, त्यसैले सुरुदेखि यसमा गर्दा राम्रो हुन्थ्यो है। त्यस्तै गरी अर्को क्वेसनतर्फ गइहाल्नु पर्ने हुन्छ। यदि यसको कोड यति भए रिपोर्टको कोड कति हुन्छ? ल छिटो भन्नु होला, यसको कोड यति भए यतिको कोड के होला त? ल ल छिटो भन्नु होला है। ल धेरैजना साथीहरू पत्ता लगाइसक्नु होला है, कतिजनाको मिलाउनुहुन्छ। हेर्नुहोस्, जुनसुकैबाट तपाईँ गर्न सक्नुहुन्छ, सुरुबाट इन्डबाट। हेर्नुहोस् त, लास्टको मिलिरहेको छ छैन, लास्टकोबाट गर्न सक्नुहुन्छ अथवा थर्डबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ सुरुबाट ल गरिदिइरहेको छु। 8 भनेको यन, यन सबैमा छ। ई भनेको क्यू है, अब क्यू है। त्यसपछि के भयो हाम्रो यन क्यू भयो। यन क्यू कुन कुनमा छ पहिले त्यो गरिहाल्नुहोस् है, यन क्यू यन क्यू यन क्यू। त्यसपछि के भन्छ हामीलाई पी, पी भनेको यम, यन क्यू यम यसमा छ, यसमा पनि छ। अब लास्ट ओ, ओ भनेको बी, बी यसमा छ छैन। यो एन्सर सही रहेको छ, यो एन्सर अप्सन ए सही एन्सर रहेको छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, डियरको कोड यो हुन्छ भने लेकको कोड यो हुन्छ भने लिडरको कोड कति हुन्छ भन्ने कुरा सोधिएको छ। ल छिटो भन्नु होला है। ल यसबाट लास्टबाट गर्नु होला है, लास्टबाट सबैभन्दा छिटो हुन्छ, लास्टबाट सबैभन्दा छिटो हुन्छ है।
ल हेर्नुहोस्, छिटो छिटो गर्नु होला। ल म भनिदिइरहेको छु नै, इआर है, इआर हामीलाई ई भनेको यम, आर भनेको इआर, आर भनेको यन, यम यन कुनमा छ? यसमा छ है। यम यन कुनमा छ? यसमा। अब दुईवटा अप्सन मात्रै बाँकी रहेछ। अब एउटा अप्सन पत्ता लगाउनु छ भनेखेरि डी, डी भनेको ओ, ओ भनेको कुनमा छ? ओ यसमा छैन, अप्सन सी भइसक्यो है, अप्सन सी। धेरै पत्ता लगाउनु परेन है। ल ठिक छ। त्यस्तै गरी अर्को क्वेसनतर्फ गइहालौँ है साथीहरू। यदि मासको जिम हुन्छ भने आर्म्सको के हुन्छ? ल छिटो छिटो भन्नुहोला। एनइजेडएस, एनइजेडएस, जेडएफ, ल ल छिटो छिटो भन्नु होला। ल जेड भइसकेछ, तपाईँहरू कतिको भइसक्यो होला। ल अब के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यहाँ एआर रहेको छ, एआर एआर बिचमा रहेको छ, बिचको यनी लिइहाल्नुहोस् है। त्यसपछि के रहेको छ भन्दाखेरि यम यस, यसमा यम र यस सुरु र लास्ट लिइहाल्नुहोस्। जेडिएफ, एआर जेडिएफ, एआर एआर जेडिएफ कहाँ छ? एआर जेडिएफ होइन है, के भन्दाखेरि एनइजेडिएफ है, एनइजेडिएफ, एनइजेडिएफ अप्सन नम्बर के हो यो? एनइजेडिएफ अप्सन नम्बर ए नै सही रहेको छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, यदि सिङ्गलको कोड यति हुन्छ भने जेनरलको कोड कति हुन्छ? ल छिटो छिटो भन्नु होला, सिङ्गलको कोड यति भए यतिको के हुन्छ त? क्वेसन नम्बर तपाईँहरूको स्क्रिनमा रहेको छ, छिटो भन्नु होला। साथीहरू कति समय लगाउनुहुन्छ तपाईँहरू, छिटोभन्दा छिटो भनिदिनुहोस् नि त। म त अघि 4-5 सेकेन्ड अगाडि नै पत्ता लगाइसकेको थिएँ। ल अब के हुन्छ भन्दाखेरि तपाईँहरू कतिको फास्ट हुनुहुन्छ मलाई थाहा भएन है, खै म हेरिरहेको छैन है। त्यसैले तपाईँहरू लाइक कमेन्ट सेयर सब्सक्राइब सम्पूर्ण कुरा गर्नुपर्ने रहेको छ। र तपाईँहरू यस्तै ट्रिक चाहियो भने है कम्तीमा 100 लाइक पुर्याइदिनु पर्ने रहेछ, 100 लाइक है। अब 30 जना हेर्दै हुनुहुन्छ त 1000 त कमेन्ट त पुर्याउनु परेन। 20वटा क्वेसनको एकजनाले दियो भने 30 जनाले भने 20 20 गऱ्यो भने 3 2 6 500 पनि कमेन्ट आइदियो भने पुगिहाल्छ मलाई है। ल ल अब कसो हुन्छ त यसको आन्सर? यस्तो हेर्नुहोस्, जिआइएन रहेको छ है। ल जिआइएन, आइएन भनेको आइबी, जी भनेको सी है। एकछिन के भयो, ल चलिरहेछ। ल जिआइएन रहेको छ है, जिआइएन त आइएन त मिल्यो मेरो है, आइबी आइबी अनि जीको अगाडि के हुन्छ? जी भनेको सी हो त सिआइबी भयो। त्यसपछि जी, जीको कोड के छ? फेरि सी नै छ त भनेको सिआइबिसी, सिआइबिसी कुनमा मात्र छ हेर्नुहोस् त, सिआइबिसी, सिआइबिसी कुनैमा सिआइबिई छ। ल अप्सन कुन भइसकेछ, के भइरहेछ हौ? यो अप्सन बी नै सही आन्सर रहेको छ है। ल ल त्यस्तै गरी क्वेसन यस प्रकार अर्को रहेको छ, यो 15 नम्बर क्वेसन रहेको छ। ल अब हेरौँ, यदि ब्युटिफुल इक्वल टु यो भए एलइएफ लेफको इक्वल टु के हुन्छ? ल छिटो छिटो भन्नुहोला, मैले पत्ता लगाइसकेँ, ल छिटो भन्नुहोला है।
मैले पत्ता लगाइसकेँ छ, एकदम इजी रहेको छ, एकदम इजी, एकदमै भन्नै पर्दैन हौ। यस्तो लोकसेवामा आयो भने त्यत्तिकै हो, आइक्यूमा त्यत्तिकै उडाइदिने हो। जिकेमा त तपाईँहरू हुँदै हुनुहुन्छ, अनि आइक्यू त त्यत्तिकै जान्छ है। यति इजी आयो भने है, यति इजी सिम्पल छ, भन्नै पर्दैन हौ साथी हौ। ल अब तपाईँहरूलाई थाहा भइसक्यो होला, यति इजी त भइहाल्छ है। सक्दोसम्म 1 सेकेन्ड 5 सेकेन्डभित्रै यो भइहाल्छ, 5 सेकेन्ड भन्नै पर्दैन जस्तो लाग्छ। हेर्नुहोस् त, यल रहेको छ, यल हो, यल भनेको लास्ट अप्सन, लास्ट अप्सनमा यन छ, यन हो, यनहरूमा छ छैन, छैन भने यसको आन्सर के होला? यही हुन्छ नि, अर्को कुन हुन्छ? सुरुमा यन कुनैमा छँदै छैन भने कसरी हुन्छ है अरू? ल ठिक छ। त्यस्तै गरी अर्को कुन अप्सनमा? ल यदि लाम इक्वल टु ए हुन्छ, मेलको कति होला त? ल छिटो भन्नु होला। पिडिओएच भइसक्यो साथीहरू, मैले अघि नै सेट म तपाईँहरूभन्दा अगाडि भनिदिएको छु कि के अलि ढिलो पनि हुन सकिन्छ, म हेरिरहेको छैन, तर पनि मैले पत्ता लगाइसकेको थिएँ अगाडि। ल है, ल अब भनिदिनै पर्छ है। हेर्नुहोस् त, यसमा यम ए, यसमा पनि यम ए है, त यो भनेको डी पिडी भयो, अनि त्यसपछि के छ एलई, यल भनेको सुरु अनि ई भनेको पिडी डिपिओएच हो है, होइन के भने मैले पिडिओएच, पिडिओएच, अप्सन डी सही आन्सर रहेको छ है। सक्दोसम्म यस्तो हेर्नुहोस् कुनमा के कस्तो मिलिरहेको छ, त्यो अनुसार फट छिटोभन्दा छिटो एन्सर दिइसक्नुपर्छ। यदि डिएन भनेको नक्से र निडको के होला त? निड, एनइडी। ल छिटो भन्नुहोला। ल छिटो छिटो भन्नुहोला, मैले पत्ता लगाइसकेँ 4 सेकेन्ड अगाडि है, 4 सेकेन्ड अगाडि पत्ता लगाएको छु मैले। ल कसरी हुन्छ त भन्दाखेरि छिटो हेर्नु होला, के भनेछ भन्दाखेरि हेर्नुहोस् त, यन, यन भनेको एक्स, एक्स त दुईटामा छ, तर के त्यो हेर्नु होइन, इई, इई भनेको ओ त डबल ओ हुन्छ नि, हुन्छ त यो हुन्छ आन्सर हुन्छ भनेर राम्रो छ। ल ठिक छ। त्यस्तै गरी अर्को क्वेसनतर्फ गइहाल्नु पर्ने हुन्छ। यदि जुनको कोड यो हुन्छ भने अगस्तको कोड यो हुन्छ भने गेस्टको कोड के हुन्छ त? ल छिटो छिटो भन्नुला, जियु। ल ल छिटो छिटो भन्नुला। ल मैले पत्ता लगाइसकेको छ, तपाईँहरू पनि पत्ता लगाइसक्नु भएको होला र तपाईँहरू मभन्दा पनि फास्ट हुन सक्नुहुन्छ है। तपाईँहरू कतिको ट्यालेन्ट धेरैजना हुनुहुन्छ है अझै। ल त्यसैले म भन्छु अझै ट्यालेन्टेड स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई अथवा साथीहरूलाई, तपाईँ आफ्नो साथीहरूलाई धेरै हुन्छ है, लोकसेवा ग्रुपहरूमा धेरै हुन्छ, तपाईँहरूको मेसेन्जर ग्रुप हुन्छ है, सम्पूर्णमा सेयर गर्नुहोला र साथीलाई भन्नुहोला हेर्नको लागि एकपटक। राम्रो लाग्यो भने सब्सक्राइब गर्न भन्नुहोला, नराम्रो लागे नसब्सक्राइब गर्दा पनि हुन्छ है साथीहरू, सब्सक्राइब गर्न चाहिँ बिर्सनु नहोला है। ल आन्सर के होला त छिट्टो भनिदिनु पर्यो। ल केही छैन, जियु, जियु भनेको थर्ड र फोर्थ है, थर्ड र फोर्थ के रहेको छ एफक्यू, त्यस्तै गरी इएस छ, ई भनेको यो लास्ट, यो भनेको यस है, जियुएस है, जियुएस, जी है, जियु त यसैको रहेको छ, एफक्युएस हो, एफक्युएस है, अर्कोमा एफक्युएस छ, एफक्युएस छ। त्यस्तै गरी एफक्युएस भइसकेपछि जियुई यसको कति हुन्छ, यसको के हुन्छ त, यसको भनेको यम हुन्छ, जी यम, यम कुनमा छ, एफक्युएस यम, अप्सन नम्बर बी सही आन्सर रहेको छ है। एकछिन ब्याक गरौँ, ल ठिक छ। अब गरौँ अर्को क्वेसन है। यदि फिजियोलोजी को कोड यो हुन्छ भने जियोग्राफीको अर्थको के हुन्छ? ल छिटो भन्नुहोला, यसको कोड के हुन्छ त? ल छिटो छिटो भन्नुहोला, ल छिटो भन्नुहोला। ल मैले अगाडि क्वेसन पत्ता लगाइसकेको छु एन्सर है। म यति पढ्ने बित्तिकै तपाईँहरू एन्सर हेरिसक्नु भएको छ है। ल ठिक छ, ठिक छ, कतिको एन्सर मिलिरहेको छ सम्पूर्ण कुराहरू भन्नुहोला कमेन्टमा, कमेन्ट गर्न बिर्सनु नहोला र सेयर गर्न नबिर्सनु होला। के हुन्छ भन्दाखेरि ल हेर्नुहोस्, अब एचवाई रहेको छ, एच भनेको पाँचौँ नम्बरमा रहेको छ साथीहरू, त्यसपछि वाई भनेको लास्ट, पाँचौँ नम्बरमा के छ क्यू र लास्टमा के छ के, क्यू के है, क्यू के यसमा छ, यसमा छ, अरूमा छ छैन, त्यसैले एन्सर के भयो ए। ल ठिक छ, त्यस्तै गरी अब लास्टतर्फ गइहालौँ। यदि क्याट यो हुन्छ, गुड भनेको के हुन्छ? ल 20 नम्बरको भनिदिनु पर्यो। केही छैन साथीहरू। अब यसमा अलि फरक दिएको छ र तपाईहरुलाई थाहा भएको हुनुपर्ने र तर छ कि छैन त्यो भन्ने छैन है। हेर्नुहोस् त, सिएटिटी सिएटी क्याट भयो, सिएटी क्याट भयो, तर बिचमा एन एन थपिएको छ र जिएओएडी हुन्छ यसको, जी है बिचमा एन एन थपिएको छ, जी एन यो बिचको ओ फेरि एन र डी, अप्सन बी सही आन्सर रहेको छ। र अप्सन अब के गर्ने हो भन्दाखेरि तल गएर 20 नम्बर अप्सन बी ल सही आन्सर रहेको छ। तपाईहरुलाई मन पर्यो होला है ट्रिकहरू कस्तो यो है। ल पहिलो नम्बर तपाईले कमेन्ट सबै कमेन्ट 20वटा कमेन्ट गरिसक्नु भएको छ। अब एउटा कमेन्टमा के लेख्नुहोस् भन्दाखेरि भिडियोमा राम्रो कुरा लेख्नुहोस्, भिडियोमा नराम्रो कुरा लेख्नुहोस् र ट्रिक कस्तो लाग्यो है, ट्रिक यो तीनवटा कमेन्ट अझै गरिदिनुहोस्। एउटै कमेन्टमा सम्पूर्ण कुरा लेखिदिनु होला है। भिडियो कस्तो लाग्यो है, भिडियोको ट्रिक कस्तो लाग्यो है, भिडियोमा नराम्रो कुरा के लाग्यो है, सम्पूर्ण कुरा कमेन्ट गरिदिनु पर्यो। र भिडियोलाई रुल तपाईहरुलाई थाहा छ, लाइक कमेन्ट सेयर सब्सक्राइब र दुईजना साथीलाई जोइन र 20वटा सेयर मात्र गर्नुहोस् र रु 50 को पिडिएफ लिएर जानुहोस्। फर्स्ट सेकेन्ड थर्ड तपाई जतिसक्दो हुनुहुन्छ। र योभन्दा अगाडिको क्लासकोमा चाहिँ विनर चाहिँ घोषित भएको छैन, त्यसमा चाहिँ कमेन्ट सबैको आएको थिएन, त्यसैले विनर घोषित भएको छैन। र तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस् त आजको लागि बिदा लिन चाहन्छु, अर्को भिडियो जिकेको आउने नै छ। हस् त आजको लागि बिदा लिन चाहन्छु। जय नेपाल, जय नेपाल, जय नेपाल।